युएसएड मार्फत अमेरिकाले लगानी गर्दै आइरहेको मिडिया, तथाकथित बुद्धिजीवी, नागरिक समाज, आइएनजीओ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रोकिदिएपछि पश्चिमी माफिया सीआईए ग्याङलाई ठुलो धक्का लागेको छ। नेपालमा नेपाल विरुद्ध परिचालित व्यक्तिहरू, संस्थाहरू नाङ्गिएका छन्, स्रोत बन्द भएको छ। ट्रम्प र डेमोक्र्याट बीच अहिले टकराव आउनुको भित्री कारण के हो? ट्रम्प कुन लाइनमा छन्? एलजीबीटीक्यूसँग माफियाको सम्बन्ध के हो? बैंकिङ प्रणालीसँग यसको कनेक्सन के छ? सीआईए पश्चिमी ग्याङ ओह्रालो लाग्दा त्यसको प्रत्यक्ष असर अब नेपालमा के पर्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआइडी खारेज गरेका छन्। युएसएआइडीले खास गरी कुन कुन क्षेत्रमा लगानी गर्दै आइरहेको थियो, यो संस्थाको उद्देश्य के देखिन्छ र ट्रम्प यो बन्द गर्नुपर्ने निर्णयमा किन पुगे?
युएसएडको अहिले जति पनि विवरण सार्वजनिक भइरहेछन् यसले के देखाउँछ भन्छ भने युएसएड भनेको यो पश्चिमा नवउदारवाद भन्थे त्यो अमेरिका र युरोप सहितको त्यसको मुटु हो भन्ने कुरा अहिले देखायो। यति विवरणहरू जो बाहिर आइरहेछन्, यति चाहिँ तपाईँको ठाउँमा यसले लगानी गरिरहेको छ। बाहिर चाहिँ तपाईँको विकासी संस्थाको रूपमा परिचित गराए, तर दुनियाँभरिका समाज भाँड्ने, सभ्यता संस्कृतिहरू भाँड्ने अथवा चाहिँ तपाईँको सडक कु गराउनेदेखि लिएर जघन्य अपराधहरू सबै यसैको छातामुनि चाहिँ हुँदै आएको चाहिँ अहिले चाहिँ स्पष्ट भयो। र हिजो मात्रै एउटा समाचार सार्वजनिक भएको छ, 100 अरब डलर यसले जो भुक्तानी दिएको रेकर्ड त्यहाँ चाहिँ अहिले पत्ता लगाए, त्यसको कुनै विवरण छैन। जस्तो एलन मस्कले त्यो भनेका छन्, त्यो 100 अरब डलर चाहिँ कसलाई दिएको हो, के को निम्ति दिएको हो, कहाँ दिएको हो, त्यो विवरण केही पनि छैन, केवल भुक्तानी मात्रै छ।
हजुर
भनेपछि यिनीहरू गलत ढङ्गले चाहिँ पुरै आपराधिक चाहिँ तपाईँको मामिलामा यिनले लगानी गर्दै आएका छन्। जस्तो आतङ्कवादलाई अब अथवा चाहिँ कतै सडक कु गराउने, मिडियामा लगानी गरेका छन्, समाजमा लगानी गरेका छन्, मान्छे भट्काएका छन्। त्यसकारणले अहिले यो हमला जो भयो, यद्यपि यो ट्रम्पहरूको जो आक्रमण हो यो दुई कोणबाट भएको देखिन्छ। एउटा चाहिँ यसले अथाह रूपमा पैसा बाँड्यो संसारभरि, होइन, एउटा विकृतिको निम्ति अमेरिकासँग चासै नभएका मुद्दाहरूमा अर्काको निम्ति पैसा वितरण गर्यो भन्ने छ। र दोस्रो के हो भन्छ भने ट्रम्पहरू आफ्नो कोणबाट आफै नवउदारवाद विरुद्ध लडिरहेका छन् अथवा त्यसका मूल्य मान्यता जो एउटा पिशाच वृत्तिका रूपमा देखिन्छन्, एलजीबीटीक्यू भन्ने, साम्प्रदायिकता DEI भन्ने, यस्तो थुप्रै क्षेत्रमा यसले लगानी गरेको छ, जो चाहिँ अमेरिकाका निम्ति पनि प्रत्युत्पादक साबित भयो र त्यसको विरुद्धमा चाहिँ तपाईँको आवाज उठिरहेको छ। त्यसकारणले युएसएड अहिले मुख्य निशाना, जस्तो ट्रम्पहरूले निशाना किन बनाए त अहिले यो विवरण हेर्दाखेरि के देखिन्छ भन्छ भने युएसएड अहिले अस्थायी रूपमा बन्द भएको छ, पुरै खारेज भएको छैन।
हजुर हजुर
र यसलाई धराशायी बनाइदिने हो भने नवउदारवादको चाहिँ हातै काटिन्छ, किन सबैलाई सञ्चालन गर्ने यो सिआइएको पार्टनर पनि रहेछ, होइन, सिआइएलाई फन्डिङ गर्ने नै यही रहेछ विभिन्न अपराधमा। त्यसपछि जर्ज सोरोजको पनि पार्टनर हो रहेछ भन्ने कुरा रुसी मिडियाले पनि सबै बाहिर ल्याइरहेछन्, एलन मस्कहरूले पनि भनिरहेछन्। यसले गर्नुपर्ने कुनै पनि अपराध गर्ने यसले बाँकी राखेको छैन। त्यसकारणले अब यो ढल्ने बित्तिकै यो कस्तो रहेछ भन्छ भने विश्वभरिको जो नवउदारवादी आन्दोलन हो त्यसको चाहिँ मुटु केन्द्र भनेको युएसएड, यो मार्फत तपाईँको सबै काम यिनीहरूले गर्ने, यसले सबैसँग कोअपरेसन गर्ने, विश्वभरि आपराधिक तत्त्वहरूसँग कोअपरेसन गरेर यसले आफ्नो लगानी गर्दै आएको। त्यसकारणले यसमाथि जित हासिल गरे ट्रम्पहरूले भने अब उनीहरूले अमेरिका कन्ट्रोल गर्ने सम्भावना एकदमै बढेको छ। सायद मलाई लाग्छ उनीहरू मरिमेटेर सारा शक्ति यहाँ लगाउनुको कारण त्यही हो।
हजुर हजुर
जस्तो यो युएसएडले के गर्यो भन्छ भने यो जस्तो यो प्रशासनिक सुधारको निम्ति मस्कको नेतृत्वमा जो टिम बनाएको छ त्यसले पहुँच खोजेपछि तपाईँको वेबसाइट बन्द गरिदियो यसले, उसको पहुँच नदिन।
हजुर हजुर
तर उनले छोडेनन्। त्यसपछि भएका सबै त्यहाँका हाकिमहरूलाई निकालेर उनले त्यहाँभित्र आफ्नो वेबसाइटभित्र पहुँच लगे। र अहिले मस्कहरू चाहिँ तपाईँको अर्थ मन्त्रालय चाहिँ तपाईँको माथि आँखा लगाइरहेछन्, किन अर्थ मन्त्रालयबाट बिना शीर्षकका यहाँको बेरुज जस्तो अरबौँ डलर चाहिँ तपाईँको निकासा भएको छ, तर त्यो कसलाई किन दिएको हो केही पत्तो छैन। र त्यहाँबाट उनले सूचना ल्याउन सफल भएका छन्, तर अर्थ मन्त्रालयले मस्कहरूको प्रयासलाई गैर कानुनी भनेर त्यहाँभित्र पस्न अझै दिएको छैन। यो लडाइँ चाहिँ निकै सङ्गीन रूपमा अगाडि बढिरहेको छ। र नेपालमा पनि जस्तो अहिले जो मिडियामा आइरहेछ नि, अहिले तपाईँ हामी सबैले सुनिरहेछौँ, सबै अपराधीहरूको जत्था, यति ठुलो जत्था यहाँ पालिएको रहेछ होइन। सेलिब्रिटी, कलाकार, पत्रकार अथवा बुद्धिजीवीको खोल ओढेका जति पनि अपराधीहरू हुन्, सबै अपराधीहरूलाई यसरी पालेर देश विरुद्ध हमला कसरी गराएको रहेछ भन्ने सबै फेरिस्त बाहिर आइरहेछ। त्यसकारणले गर्दाखेरि अहिले यो युएसएडको विरुद्धमा जो लडाइँ छ अथवा यसका विरुद्धमा जुन आवाज चाहिँ संसारभरिबाट आइरहेछ, यसले के देखाउँछ भन्छ भने सम्भवतः नवउदारवादको निर्णायक चाहिँ तपाईँको चाहिँ मोड हो यो, होइन।
हजुर हजुर।
यो सामान्य संस्था होइन भन्ने कुरा देखियो, केवल अमेरिकाको एउटा संस्था मात्रै हो भन्ने कुरा चाहिँ देखिएन होइन। त्यसको आवरणमा यसले विश्वभरि एउटा मिसन, नवोदारवादी मिसन अगाडि चलाइरहेको थियो। र यो धराशायी भयो भने यो पश्चिमा जगत चाहिँ जो अहिलेसम्म जो स्थापित पक्ष छ, सत्ता पक्ष, यो चाहिँ ढल्छ भन्ने कुरा चाहिँ यसले देखाइरहेछ अहिले।
जस्तै अमेरिकाको अहिलेको सत्ता ट्रम्प र सिआइए यो अलग अलग किताका हुन्, अलग अलग पाटो हुन्, अथवा जो अहिले सिआइएसँग चाहिँ नि ट्रम्पको टकराव देखियो नि, यो टकराव देखिनुको कारण चाहिँ के हो? खास गरी ट्रम्प आउनुभन्दा अगाडि अमेरिका कसले कन्ट्रोल गरिराखेको थियो?
यस्तो छ, जस्तो अमेरिका मात्रै भन्दैन मैले पश्चिमी प्रजातन्त्र, जसलाई यहाँ चाहिँ लोकतन्त्र प्रजातन्त्र भन्ने गरिएको छ, यो नै वास्तवमा पर्दाभित्र अरू कसैले चलाउँछ, यहाँ मात्र होइन संसारभरि, र अहिले मात्र होइन धेरै पहिलेदेखि होइन।
हजुर हजुर।
अहिले त्यो छताछुल्ल मात्रै भएको हो। जस्तो नेपालमा देख्नुहुन्छ नि, यिनी अपराधीहरू सत्तामा जो बस्छ नि त यिनलाई मन्त्री बनाउने, मान्य बनाउने, प्रधानमन्त्री बनाउने अथवा त्यसलाई अनुमोदन गर्ने त अर्को कोही चिज छ होइन। अब त्यो कोही चिज छ भनेको मूलत त्यो अन्तर्राष्ट्रिय शक्ति छ, एउटा माफिया छ होइन।
हजुर हजुर।
अब त्यसले चाहिँ यहाँ के मान्छे खटा छ। जस्तो एउटा उदाहरण अस्ति देख्नुभयो, बाँसबारी चाहिँ जग्गा अतिक्रमणको विषयमा विनोद चौधरी ग्रुपमाथि मुद्दा नचलाउने निर्णय भयो भन्ने। अब यहाँ के छ, चौधरीले चलाउँछ, यिनीहरूलाई चौधरीले चलाउँछ। चौधरीको तपाईँको नेक्सस अर्को छ, अन्तर्राष्ट्रिय नेक्सस छ। अब त्यसै गरी तपाईँले भने जस्तो ट्रम्प र सिआइएमा अन्तर होइन। जस्तो सिआइए पनि अमेरिकन राज्य प्रणालीको एउटा अङ्ग हो, युएसएड पनि त्यही हो।
हजुर हजुर।
यद्यपि यसलाई स्वतन्त्र चाहिँ तपाईँको आइएनजिओ भनेको छ, सरकारबाट स्वतन्त्र भनेको छ, तर वास्तवमा यो स्वतन्त्र हुँदैन। अब लडाइँ के हो भन्छ भने ट्रम्पहरूको जो एउटा परम्परावादी एङ्ग्लो सेक्सन मूल्यहरूमा आधारित जो परम्परावादी आन्दोलन हो, त्यो र नवउदारवादी जो चाहिँ तपाईँको मूल्य हो त्यसका बिचको लडाइँ हो अहिले। के भन्छ भने अहिलेसम्म सिङ्गो अमेरिकाले चलाएको होइन, ट्रम्पको पहिलो कार्यकालमा पनि उनले यति बुझेका थिएनन्, जस्तो लडाइँ यति पेचिलो छ भन्ने उनलाई थाहा थिएन, तर उनलाई पनि पर्दाभित्रबाट कसैले चलाएको थियो पहिले होइन, जसले गर्दाखेरि उनले भनिरहेका छन् अघिल्लो कार्यकालमा मैले सोचे जस्तो काम गर्न सकेन, अथवा जस्तो उनले सधैँ भन्दै आएछन् नि मलाई 2020 को चुनावमा हराइयो, जानी बुझिकन हराइयो, त्यसका पछाडि डिप स्टेटले काम गरेको थियो भन्ने उनी भनिरहेका छन्।
हजुर हजुर हजुर। हजुर हजुर।
अब ट्रम्पका पछाडि डिप स्टेट नभएको होइन फेरि त्यो होइन, उनी डिप स्टेटबाट मुक्त हुन् भन्ने कुरा होइन। तर त्यहाँ लडाइँ के छ भन्छ भने अमेरिकन मूल्य, सारत एङ्ग्लो सेक्सन मूल्यको आधारमा अमेरिकाको पुनर्संरचना गर्ने कि यो नवउदारवादको नाममा, जस्तो उपभोक्तावाद, बजारवाद अथवा एउटा मूल्यविहीन चाहिँ व्यवस्था प्रणाली हुन्छ नि, त्यसका आधारमा अमेरिका चाहिँ चलाउने भन्ने जो लडाइँ छ, त्यो लडाइँले गर्दाखेरि हिजो नवउदारवादी चाहिँ मूल्यबाट जति पनि संरचनाहरू चले तिनीसँग ट्रम्पहरूको लडाइँ सुरु भएको छ।
हजुर हजुर।
जस्तो सिआइए पनि त्यही हो, सिआइएले पनि नवोदारवादको निम्ति थुप्रो लगानी गरेका छ, थुप्रो अपराध गरेका छ। युएसएड पनि त्यही हो, अथवा अमेरिकाको सेना पनि त्यही हो। जस्तो अहिले भर्खरै एउटा बहस आइरहेछ, अमेरिकाको सेनाको एउटा नारा रहेछ, विविधता नै तपाईँको अमेरिकी सेनाको शक्ति हो भन्ने मूल नारा रहेछ त्यहाँ अहिलेसम्म होइन। जो डिइआई भन्छ नि, यो के अरे विविधता, समावेशिता अथवा चाहिँ तपाईँको समताको नाममा होइन, जो साम्प्रदायिकता अझै जो पर्खाल खडा गरे सम्प्रदायका बिचमा, त्यो नै अमेरिकन सेनाको शक्ति हो भन्ने एउटा मूल नारा रहेछ।
हजुर हजुर।
त्यसमाथि अमेरिकाको अहिलेको रक्षा मन्त्रीले हमला गरिरहेको छ। यो नै अमेरिकाको इतिहासमा सबभन्दा ठुलो दुर्भाग्य हो हैन। जुन देशको सेनाले यस्तो साम्प्रदायिकतालाई हैन, यस्तो विभाजनलाई अमेरिकाको शक्ति हो भन्ने चाहिँ तपाईँको नारा बनाइरहेछ। यस्ता थुप्रै चिजहरूमाथि हमला भइरहेछ। त्यसकारणले लडाइँ कहाँ छ भन्छ भने त्यो जस्तो हामीले के बुझ्नुहुन्न भन्छ भने, जस्तो तपाईँ हामीले सोचे जस्तो डिप स्टेट अथवा चाहिँ हाम्रो भाषामा भनौँ एउटा भूमिगत गिरोह जो पर्दाभित्रबाट लुकेर काम गर्छ, अब त्यसबाट पुरै मुक्ति लडाइँ त्यो होइन। अथवा चाहिँ अमेरिकन साम्राज्यवाद जो भन्छौँ त्यसबाट ट्रम्पहरूको मुक्ति अथवा त्यहाँबाट बाहिर जानु खोजेको त्यो पनि होइन। लडाइँ चाहिँ मूल्यमा हो, उनीहरूको आफ्नो मूल्यमा हो। नवोदारवाद र चाहिँ तपाईँको अमेरिकन चाहिँ तपाईँको मूल्यहरू, एङ्ग्लो सेक्सन मूल्यहरू। मलाई के लाग्छ भन्छ भने यसमा अहिले अमेरिका धेरै ध्रुवीकृत भइसकेको छ। जस्तो अघिल्लो कार्यकालमा ट्रम्प एक्लै थिए र उनले एउटा सेन्टिमेन्टको रूपमा यिनी कुराहरू त उठाए होइन, तर त्यसले विचारको रूप लिँदै गयो।
हजुर हजुर
अहिले उनी बलियो कहाँ छन्? जस्तो डेमोक्रेटहरू यत्रो हमला भइरहेछ, बिल्कुलै निरीह छन्, कुनै प्रतिवाद गर्न सकिरहेका छैनन् होइन। अब कसरी ट्रम्पलाई रोक्ने एउटा प्राविधिक बाटो उनले खोजिरहेका छन्, अर्को बचाउको उनको चाहिँ कुनै उपाय मैले देख्दिनँ। अहिले उनीहरूले यो कुरो बुझे, जबसम्म हामी विचारमा चाहिँ सफल हुँदैनौँ र एउटा चाहिँ मूल्य स्थापित गर्न सक्दैनौँ तबसम्म न बाहिर लडाइँ हुन्छ न भित्र लडाइँ हुन्छ। र यसमा चाहिँ एलन मस्क सबैभन्दा बढी लागिरहेका छन् र अहिले उनी सबभन्दा बढी तारो पनि छन्।
हजुर हजुर
त्यसकारणले उनले सिआइएको पुनर्संरचना गर्न खोजिरहेछन्। सम्भवतः युएसआई जस्ता संस्थाहरू उनले बन्द गर्न सक्छन् होइन, उनले बन्दै गर्ने जस्तो कुरो पनि आइरहेछ। जस्तो सेनाको पनि पुनर्संरचना गर्न सक्छन्, गरिरहेछन्। जस्तो सेनामा चाहिँ ट्रान्सजेन्डरहरूलाई चाहिँ प्रवेशमा प्रतिबन्ध लगाइदिए होइन, जस्तो यो लिङ्ग परिवर्तन गर्नेहरू छन् नि, यिनलाई चाहिँ प्रतिबन्ध लगाइदिए, समलिङ्गीहरूलाई प्रतिबन्ध लगाइदिए।
हजुर हजुर।
उनको अभियान अहिले पुनर्संरचनामा छ। जस्तो स्थापित संस्थाहरूसँग टक्राउ भनेको त्यसलाई कसरी आफ्नो चाहिँ सोचको अनुकूल बनाउने भन्ने लडाइँ छ। त्यस कारणले यो लडाइँ चाहिँ अमेरिकामा यो मिल्ने कुनै सहमतिमा जाने लडाइँ होइन, यसले अमेरिकामा एउटा ठुलै उथलपुथल ल्याउँछ भन्ने देखिन्छ।
युद्धको सवालमा ट्रम्पको नीति चाहिँ कस्तो देखिन्छ? युद्ध रोकिन्छ अथवा जति पनि विश्वभरि नै 800वटा चाहिँ स्थानहरूमा अमेरिकन सेनाहरू राखिएको छ, तैनात गरिएको छ। अब यो सेनाको सेक्टरमा पनि खर्च कटौती हुन्छ अथवा ट्रम्पको नीति के देखिन्छ?
अब यस्तो छ, यसलाई कसरी बुझ्नुपर्छ भन्छ भने जस्तो संसारभरि जो एनजिओहरूलाई यिनले पैसा बाँडे, एनजिओ अथवा मिडिया अथवा सेलिब्रिटी, कलाकार, पत्रकार सबैलाई भनौँ, अब यो धेरै हदसम्म कटौती हुन्छ। यो किन कटौती हुन्छ भन्छ भने अमेरिकाले रोकेर अमेरिकाको मात्रै रोकिनु होइन, अमेरिका त छाता हो। जस्तो युरोपका नवोदारवादी जति पनि संस्थाहरू छन् अब त्यसको छाता पनि युएसएड हो।
हजुर हजुर
त्यसकारणले युएसएड बन्द भयो भने सबै संसारभरि तितरबितर सुरु हुन्छ। जस्तो झनै झनै तपाईँको 10,000 कर्मचारीहरू उसका कटौती भइसकेका छन्, संसारभरिबाट उसले फिर्ता बोलाइसकेका छ। जस्तो यहीँ पनि अमेरिकन दूतावासले युक्रेनको पक्षमा जो ब्यानर टाँगेको थियो त्यो पनि चाहिँ यहाँ झिकिएको छ।
हजुर हजुर
उनको के देखिन्छ भन्छ भने, जस्तो ट्रम्पहरूको रणनीति के देखिन्छ भन्छ भने, पहिलो कुरो उनीहरूले आफ्नो मूल शत्रु भनेर एउटा शक्ति किटान गरेका छन् चीनलाई। त्यो सबै कोणबाट उनले बडो दीर्घकालीन हिसाबले हेरेका हुन्, त्यो अस्थायी रूपमा होइन कि। जस्तो उनीहरूसँग चीनको सभ्यता पनि मिल्दैन, आर्थिक रूपमा पनि उनको निम्ति सबभन्दा चुनौती भयो र त्यसपछि जस्तो विकास सामरिक क्षेत्रमा पनि त्यो धेरै चाहिँ तपाईँको कोणबाट चाहिँ अमेरिकाभन्दा माथि गयो। जस्तो प्रविधिको विकासमा, त्यसमा पनि विशेष गरी युद्ध प्रविधिहरू निर्माण र युद्ध प्रवृत्तिहरू। त्यसकारणले ट्रम्पहरू चीनमा केन्द्रित हुन चाहिरहेछन्। चीनमा केन्द्रित हुने र बाँकी दुनियाँको द्वन्द्वमा जो फसेको छ त्यहाँबाट हात झिक्ने भन्ने उनको कुरो छ, एउटा कुरो। दोस्रो चाहिँ उनको फोकस भनेको, उनको केन्द्रबिन्दु भनेको मध्यपूर्व हो। जस्तो त्यो ग्रेटर इजरायललाई जसरी पनि स्थापित गर्ने भन्नेमा लागेका छन्। जस्तो अहिले नेतन्याहु र चाहिँ ट्रम्पको जो बैठक भयो त्यसपछि गाजा कब्जा गर्ने जो कुरा गरे नि ट्रम्पले, अब अहिले फिलिस्तिनहरू सबै निकाल्ने, बिस्तारै चाहिँ गाजालाई इजरायलको हातमा हस्तान्तरण गर्ने।
हजुर हजुर
त इजरायललाई बलियो बनाइएन भने, मध्यपूर्वबाट हात कट्यो भने अमेरिका चाहिँ ध्वस्त हुन्छ भन्ने उनले बुझेका छन्। दोस्रो उनको चासोको कडी मध्यपूर्व छ, किन त्यो ठुलो ऊर्जाको स्रोत हो।
त्यो हातबाट गयो भने चाहिँ अमेरिका चाहिँ पार पाउन सक्दैन भन्ने चाहिँ उनले बुझेका छन्। र तेस्रो उनको चाहिँ केन्द्रबिन्दु कहाँ छ भन्छ भने यो संसारभरि जो लगानी भइरहेछ नि, जस्तो अरू देशमा सेना राखेर वा चाहिँ तपाईँको विकासको नाममा, DEI को नाममा वा सडक कुको नाममा हैन, जस्तो जर्जियामा गराइरहेछन्, अहिले पनि गराइरहेछन्, सर्बियामा कोसिस गरिरहेछन्, युक्रेनमा त्यही गरे यिनीहरूले। अब यो सबैबाट मलाई लाग्छ सम्भवतः ट्रम्पले चाहिँ तपाईँको हात झिक्छन्। किन भन्छ भने मैले अघि नै भने नि, जस्तो अमेरिकामा आफ्नो स्थिति बलियो नबनाउने हो भने यो बाहिर भोलि काहीँ पनि काम गर्न सकिँदैन। जस्तो युक्रेनकै मामिलामा उनी जो बोलिरहेछन् नि, उनको जोड कहाँ छ अहिले? अमेरिकाको ध्यान कहाँ छ भन्छ भने जस्तो अहिले उदयमान शक्तिहरूसँग देशहरूसँग प्रतिस्पर्धा गरेर पनि अमेरिका अब चाहिँ उँभो नलाग्ने भयो हैन, जस्तो विकास निर्माणमा प्रतिस्पर्धाबाट पनि उँभो नलाग्ने भयो। किन भन्छ भने प्रविधिमा पनि ऊ पछि पर्दै गयो, पैसा छैन, एउटा प्रतिस्पर्धा पनि काम लागेन। उनले हेरे, धेरै कोसिस गरे। अब मेक्सिको र क्यानाडासँग त त्यत्रो व्यापार घाटा छ, चिन त कता हो कता।
हजुर हजुर।
अब त्यसपछि अर्को दोस्रो हतियार के थियो यिनले प्रयोग गरेको? प्रतिबन्ध हैन, जस्तो कर बढाउने, प्रतिबन्ध लगाउने हैन, रुसमाथि त्यही गरे, चिनमाथि केही गरे, त्यो प्रतिबन्ध यिनको निम्ति प्रत्युत्पादक भयो हैन। र जसलाई प्रतिबन्ध लगाए तिनीहरू माथि उक्ले, तिनी उँभो लागे, त्यो पनि काम लागेन।
हजुर हजुर।
त्यसकारणले ट्रम्पको अहिलेको रणनीति के छ, सायद यो दुईटा चिज यिनले हेरे, समीक्षा गरे। अहिले डकैती गर्ने, धम्काउने, गुन्डागर्दी गर्ने र तपाईँको त्यहाँको स्रोत लुट्ने। जस्तो ग्रिनल्यान्डको कुरो आयो, ग्रिनल्यान्डको कुरो त्यही आयो, किन त्यहाँ स्रोतहरू छ, प्राकृतिक स्रोतहरू छ, खनिजहरू छन्, त्यसलाई कब्जा गर्ने हैन। अर्को उपाय अमेरिकनसँग रहेन। दोस्रो चाहिँ जस्तो युक्रेनको कुरो आइरहेछ अहिले, उनले के भने भन्छ भने अब मिडियामा अमेरिकाले कति लगानी गर्यो भन्ने धेरै विविध खालको विवरण आएको छ, 65 अरब डलर, 65 अरब डलर अथवा चाहिँ 175 अरबको कुरो पनि आयो, तर ट्रम्पले 300 अरबको कुरो गरिरहेछन्। र त्यो लगानी गरे बापत युक्रेनले हामीलाई त्यहाँको स्रोत बुझाउनु पर्छ भन्ने उनले अहिले दाबी गरिरहेछन्। युक्रेनमा जो बहुमूल्य खनिजहरू छन् त्यो अमेरिकालाई बुझाउनु पर्छ, अनि मात्रै अमेरिकाले युक्रेनलाई चाहिँ सुरक्षाको ग्यारेन्टी दिन सक्छ भन्ने उनले बोले।
हजुर हजुर।
जस्तो पनामाको कुरो त्यहीँबाट आयो। यिनी केही चिजहरू हामीले हेर्दा के देख्छौँ भन्छ भने ट्रम्पहरूको नीति पहिलो कुरो चाहिँ दुश्मन, मूल दुश्मन को हो त्यसलाई किटान गर्ने र ध्यान त्यहाँ केन्द्रित गर्ने, सहायक ठाउँबाट चाहिँ तपाईँको हात चाहिँ झिक्ने एउटा रणनीति। दोस्रो, पैसा र चाहिँ आफूसँग स्रोतको अभावको कारणले जो आर्थिक सङ्कट बढ्दै गएको छ यसलाई रोक्नको निम्ति चाहिँ स्रोतहरू लुट्ने हैन, त्यो लुट्नको निम्ति विभिन्न देशहरूलाई धम्काउने अथवा कमसेकम धम्काएर उनलाई त्यो ठाउँमा ल्याउन बाध्य बनाउने उनको दोस्रो रणनीति। तेस्रो चाहिँ देशभित्र बलियो बन्नको निम्ति नवोदारवाद माथि विजय प्राप्त गर्ने अथवा उसको जो डिप स्टेट भन्छन् उनीहरू, पर्दाभित्रको शक्ति, त्यसलाई पराजित गरेर आफ्नो कन्ट्रोलमा ल्याउने, यो तिनवटा मुख्य मिसनमै उनीहरू लागिरहेको देख्छु। तर अब उनीहरूको धरातली यथार्थता जे छ नि अमेरिकनहरूको, त्यसले यिनीहरूलाई पूर्ण रूपमा सफलता दिलाउँछ मलाई चाहिँ त्यस्तो लाग्दैन हो। एउटा उनीहरू यो सबै चिजमध्ये पनि उनीहरू आन्तरिक रूपमा सफल भयो भने बाहिर अलिकति सफल होलान्, तर आन्तरिक रूपमै अस्थिर भइदिए सकेनन् भने चाहिँ उनीहरू बाहिर पनि काम गर्न सक्दैनन्। त्यस कारणले उनको सबै ध्यान चाहिँ अहिले अमेरिकाभित्रै बढी केन्द्रित भएको देख्छु। सायद त्यसैको एउटा चाहिँ रणनीति हो मैले बुझेको। जस्तो अहिले बाहिरका शक्तिहरू जस्तो चीनलाई दुश्मन घोषित गर्दा गर्दै पनि चीनसँग एकदम अहिले नै वारपार गरिहाल्ने मानसिकता ट्रम्पको किन देखिन्न भन्छ भने जस्तो कर लगाउँदाखेरि मेक्सिको र क्यानाडालाई 25% लगाए, चीनलाई 10% हैन।
हजुर हजुर।
अगाडि पनि बढ्ने तर चीनलाई तुरुन्तै नभट्काइहाल्ने, किन थेग्न सकिन्न, थेग्न सक्ने अवस्था छैन। यो हेर्दाखेरि पनि उनको ध्यान अहिले अमेरिकाको आन्तरिक मामिलामै छ भन्ने कुरा तपाईँको देखिन्छ। र मलाई लाग्छ सायद अमेरिकाभित्र अब उनीहरू सफल हुन सक्छन् दृढतापूर्वक गए भने। तर कतिपय चिज एउटा विरोधाभासी जस्तो एङ्ग्लो सेक्सन एउटा साम्राज्यवादी जो मानसिकता हो त्यसबाट उनले केही अनावश्यक र गलत ठाउँमा हात हालिरहेछन्, जसले गर्दाखेरि अमेरिकामा ठुलो विरोध प्रदर्शन सुरु भएको छ। जस्तो गाजा खाने कुरा गरिसकेपछि अमेरिकामा विशाल चाहिँ विरोधमा प्रदर्शन सुरु भएको छ।
हजुर हजुर।
उनलाई जसले मध्ये उनीहरू पनि विरुद्धमा उत्रेका छन्। किन भन्छ भने चुनावको बेला उनले जे बोलेका थिए अहिले उल्टो कुरा बोलिरहेका छन्। र यस्ता चिजहरूमा बल्झे भने उनीहरू अमेरिकाको आन्तरिक मामिलाभित्रै चाहिँ फस्न सक्ने र हार्न सक्ने स्थिति पनि आउन सक्छ। र सायद डेमोक्रेटहरूले, नवोदारवादीहरूले यस्ता विश्वका भूराजनीतिबाट फाइदा उठाएर ट्रम्पलाई कमजोर बनाउन पनि सक्छन्। र मलाई आशंका के छ भन्छ भने जस्तो ग्रिनल्यान्डको मुद्दा अथवा चाहिँ पनामाको मुद्दा अथवा अहिले युक्रेनको कुरो आयो, सबै खनिजहरू हामीले दिए भनेपछि युरोपियनहरू विरोधमा बोलिरहेछन्, जर्मनी खुलेरै विरोधमा बोल्यो। यसरी अलगावमा ट्रम्प पर्दै गए भने ट्रम्पको हत्या हुन पनि बेर छैन। किन भन्छ भने जो ट्रम्प विरोधी नवोदारवादी कित्ता भन्ने छ नि, त्यो कित्ता कमजोर चाहिँ छैन।
हजुर हजुर
ऊ चुनावमा चाहिँ ट्रम्पले जितेपछि अप्ठ्यारो ठाउँमा पुगेको छ, हमलाको शिकार भइरहेको छ, तर कमजोर चाहिँ छैन।
हजुर हजुर
त्यसकारणले ट्रम्पको हत्या गरेर यो परिस्थिति उल्टाउन सक्ने सम्भावना पनि बढ्न सक्ने देख्छु। ट्रम्प फस्दै गए भने त्यो खतराबाट उनी मुक्त छन् भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर हजुर। जस्तै यो ट्रम्पको हत्याको कुरो उठान भइरहँदाखेरि चाहिँ ट्रम्पले एउटा कुरा चाहिँ बोलेको थियो, जस्तै मेरो हत्या हुन सक्छ, इरानले हत्या गर्न सक्छ, त्यस्तो भयो भने इरानलाई ध्वस्त बनाउनु भन्ने उनले जुन प्रतिक्रिया दिएको थियो, त्यो के को आधारमा इरान त्यो लाइनमा हो र अथवा के कारणले ट्रम्पले त्यसो भने?
होइन, इरान मलाई लाग्छ इरानले त्यो मूर्खता पनि गर्दैन। यद्यपि ट्रम्पसँग बदला लिने, जस्तो कासिम सुलेमानीको जो हत्या गरे 2020मा, त्यसको बदला लिने भनेर इरानले त भनेको थियो, त्यो बेलाको परिस्थिति अर्कै थियो।
हजुर हजुर
र युक्रेन द्वन्द्वपछि र गाजा युद्धपछि विश्वको भूराजनीति पुरै उल्टिसकेको छ। यति बेला अमेरिकाको हात माथि पर्ने गरी इरानले कुनै पनि कारबाही गर्दैन। एक त अब ट्रम्पकै हत्या गर्ने भन्ने कुरा सजिलो कुरा पनि होइन। दोस्रो कुरो, सक्ने सम्भावना भयो भने पनि मलाई लाग्छ इरानले गर्दैन, किन भन्छ भने त्यसले अमेरिकाको हात माथि पार्छ। तर ट्रम्पले जे बोले नि त्यो सङ्केत अन्तै हो भन्ने बुझ्छु मैले, होइन। त्यो उनले आफ्नो देशभित्रको जस्तो भूमिगत जो सत्ता हो त्यसलाई चाहिँ इन्डिकेट गर्न नसकेका हो उनले, होइन। जस्तो चाहिँ केनेडीलाई जसले मारे अथवा अरू राष्ट्रपति जसले मार्यो अथवा योभन्दा अगाडि चुनावकै बेला चाहिँ दुईपटक उनकै हत्या गर्ने जो प्रयास भयो, त्यो शक्तितिर उनले इङ्गित गर्न खोजेका हुन्। जस्तो चाहिँ त्यहाँको सुरक्षा निकाय छ, त्यहाँको सेना छ, अथवा त्यहाँको हतियार चाहिँ एउटा माफियाहरूको झुन्ड छ, मार्न जसले पनि मार्न सक्छ, त्यतातिर सङ्केत गरेको हो भन्नलाई चाहिँ उनले इरान भने, होइन।
हजुर हजुर
त्यो के हो भन्छ भने मेरो हत्या हुन सक्छ भनेर उनले जानकारी मात्रै गराएको हो, सङ्केत अन्तै हो, तर उनले भाषामा इरानलाई आक्षेप लगाए। र मलाई लाग्छ अहिले पनि उनी भयभीत छन्, अहिले पनि उनलाई आशंका छ कि कुनै पनि बेला म माथि हमला हुनसक्छ। अमेरिकाका जस्तो सिआइएका रिटायर जर्नलहरू अथवा चाहिँ रिटायर चाहिँ सेनाका चाहिँ अधिकृतहरूको मैले हेर्छु तिनका विश्लेषण, तिनका चाहिँ तपाईँको टिप्पणीहरू हेर्दाखेरि उनले अहिले पनि के भनिरहेछन् भन्छ भने ट्रम्पको हत्या हुने सम्भावना अझै टरेको छैन। र अस्ति भर्खरै पनि त्यो रुसी जारसिन जो अलेक्जेन्डर दुगिन छन् उनले पनि दोहोऱ्याएका छन् ट्रम्पको हत्या हुनसक्छ, त्यो सम्भावना अब अझै बढ्दै गएको छ, त्यो कमजोर भएको छैन भनेर। अब यिनीहरू त आखिर केही सूचनाबाट बोल्छन्, होइन, कहीँबाट सूचना प्राप्त भइकन बोल्छन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब यो सम्भावना छ भन्ने कुरामा ट्रम्प पनि स्पष्ट छन् भन्ने मलाई लाग्छ। त्यही भएर अनि अमेरिकाको चाहिँ तपाईँको गन्तव्य कता हो, दिशा कता हो, अहिले पनि एकदमै सन्दिग्ध छ, कसैले किटान गर्न सक्ने अवस्था छैन। र स्थिति यति चाहिँ भयावह छ नि, जस्तो यो सुकेको जङ्गल जस्तो, त्यो आगो लाग्ने बित्तिकै यो क्यालिफोर्नियामा जो देख्यो नि त्यसले अमेरिकालाई कसरी चाहिँ तपाईँको जलाउँछ, कति तीव्र रूपमा जलाउँछ भन्ने मान्छेले अनुमान अहिले गर्न सकिरहेको छैन। तर परिवेश त्यस्तो बनिसकेको छ, होइन। जस्तो क्यालिफोर्नियामा अमेरिकाबाट छुट्टिनको निम्ति 2028मा मतदान गर्ने राज्यले त्यहाँ स्वीकृति दियो, त्यसको निम्ति हस्ताक्षर अभियान सुरु भइरहेछ। अब टेक्सासबाट त्यो कुरो उठ्न थालेको छ, होइन। झनै झनै अमेरिका अब चार खण्डमा विभाजित छ, यसको विकल्प छैन भन्ने बहस सुरु भएको छ। यस्ता थुप्रै समस्यातिर अगाडि गइरहेछ र यही समस्याले कुनै पनि बेला एउटा अनपेक्षित घटना अमेरिकामा घट्न सक्छ, चाहे त्यो हत्याको रूपमा होस्, चाहे त्यो कुको रूपमा होस्, अथवा चाहिँ कतिपय मान्छेहरूको चाहिँ तपाईँको भनाइ हेर्ने हो मान्ने हो भने त अब अमेरिका ठेक्न नसक्ने अवस्थामा पुग्यो, माने ध्रुवीकरण यति चाहिँ माथि गइसक्यो कि अब यो मेलमिलाप पनि सम्भव छैन। त्यस कारणले गर्दाखेरि अन्ततोगत्वा या त अमेरिकाको विभाजन, एउटा सैन्य शासन, अर्को विकल्प छैन। अमेरिका अर्को बाटोबाट अब चल्दै चल्दैन, चुनावबाट त अमेरिका चल्दै चल्दैन भन्ने पनि जबरजस्त मत छ। र अमेरिका यसको स्थापनाको इतिहासपछि मलाई लाग्छ यो लिङ्कनको पालामा जो गृहयुद्ध भयो त्योभन्दा डरलाग्दो ठाउँमा अमेरिका अहिले छ।
र यो ठाउँबाट अमेरिका सजिलै चाहिँ बाहिर निस्किने सम्भावना मैले देखिरहेको छैन।
यो जो LGBTQ छ यो के हो वास्तवमा? यो पश्चिमा माफिया जगतले यसलाई महत्त्व दिनुको कारण के हो र यसको बैंकिङ प्रणालीसँग के सम्बन्ध छ खास?
होइन, यस्तो यो माफियाहरूको कस्तो हुन्छ भने यो जस्तो यो माफिया यो कर्पोरेट हाउस भन्छ, यसको अभिष्ट के हुन्छ भन्छ भने यसको देश पनि हुँदैन, यसको निम्ति चाहिँ पैसा मात्रै हुन्छ हैन, मान्छे लुट्ने र चाहिँ पैसा कमाउने पैसा थुपार्ने मात्रै हुन्छ। अनि यिनले यो LGBTQ भने के हुन्छ भने जस्तो मान्छेलाई मूल्यबाट च्युत गराएर, जस्तो सामाजिक मान्छे त के हुन्छ भन्छ भने मूल्यहरू हुन्छन्, परम्परा हुन्छन्, नैतिकता हुन्छन्, आचरण हुन्छन्, के गर्ने के नगर्ने भन्ने कुराहरू हुन्छ। यसले यिनीहरूको बजारलाई सीमित गरिदिन्छ हैन। जस्तो कुन चाहिँ चिज प्रयोग गर्ने उपयोग गर्ने कुन नगर्ने भन्ने मान्छेले हेर्छ नि त। मूल्य भएको नैतिकता भएको मान्छेले जस्तो इज्जतको ख्याल गर्छ, स्वास्थ्यको ख्याल गर्छ, आत्मसम्मानको ख्याल गर्छ, त्यसले यिनको बजारलाई सङ्कुचित बनाउँछ। त्यसकारणले एउटा चाहिँ त्यो बजारलाई व्यापक बनाउन अथवा प्रत्येक व्यक्ति उनको ग्राहक हो भन्ने ठाउँमा पुर्याउनुको निम्ति तिनी मूल्यहरू सबै मार्ने यिनको मुख्य मिसन। उनको मुख्य मिसन मान्छेलाई यति छाडा बनाइदिने कि तपाईँको त्यो मान्छे त्यो जनावर पनि तपाईँ त्यस्तो देख्नुहुन्न, जनावर त्यस्तो हुँदै हुँदैन है हैन।
हजुर हजुर
जस्तो त्यसलाई व्यक्त गर्ने अब शब्दै छैन। एउटा काल्पनिक शब्द हामी पिशाच भन्छौँ नि हैन, हामी त्यसलाई पिशाच भनेर कल्पना गर्न सक्छौँ, त्योभन्दा अर्को यसलाई सम्बोधन गर्ने शब्द छैन। जस्तो चाहिँ तपाईँको LGBTQ भन्नुभयो, जस्तो यो समलिङ्गीहरू हैन, अब जस्तो सम्भोग भनेपछि त्यो मलद्वारबाट पनि गर्न पाउने, मुखबाट पनि गर्न पाउने, कानबाट पनि गर्न पाउने, आइमा आइमा पनि गर्न पाउने, लोग्ने मान्छे लोग्ने मान्छे पनि गर्न पाउने, मन लागे बेला लिङ्ग परिवर्तन गर्न पाउने हैन, केटो केटी हुन पाउने, केटी केटो हुन पाउने, यस्तो जो छाडापन यसलाई LGBTQ भन्छ हैन। अब यहाँ लगिदिइसकेपछि के हुन्छ भन्छ भने अब त्यो मान्छे चाहिँ मान्छे हुन्छ कि हुँदैन? किन उसले चाहिँ जे आफूलाई जे मनपर्छ जे आवश्यक देख्छ नि त्यो सबै गर्न पाउनुपर्छ भन्ने हो नवोदारवाद। अब त्यो लगिदिइसकेपछि त्यो मान्छेले त जस्तो मलद्वारबाट चाहिँ सम्भोग गर्न पाउनुपर्छ, त्यसलाई मान्यता दिनुपर्छ भन्ने, अथवा चाहिँ मुख मैथुन गर्न पाउनुपर्छ भन्ने मान्छेले त न समाज मान्छ, न नैतिकता मान्छ, न लाज शरम, न इज्जत, केही न केही हैन। त्यो मान्छेलाई चाहिँ तपाईँको बजारको माल बनाउन, ग्राहक बनाउन सजिलो भयो, किन उसले केही पनि मान्दैन, ऊ मान्छे नै छैन एक खालले हैन, एक खालको मान्छे नै छैन ऊ। अब जस्तो अमेरिकामा यसलाई चाहिँ वैचारिक आवरण दिने काम चाहिँ तपाईँको फुकुयामा मार्फत गराइयो। जस्तो इतिहासको अन्त्य भनेर उनले एउटा पुस्तक निकाले 80को दशक सोभियत सङ्घको विघटनको पूर्व सन्ध्यामा, र बजारवाद नै अब सबथोक हो हैन, अब बजारभन्दा अगाडि केही पनि छैन, संसार सकियो, विचारको युग पनि सकियो, इतिहास पनि सकियो, मान्छेको पनि अन्त्य भयो भने आजसम्मको जो मान्छे हो त्यो मान्छेको अन्त्य भयो भने उनले घोषणा गरे। अब त्यो चाहिँ अहिले LGBTQ जो नवोदारवाद भन्छ भने त्यसको चाहिँ तपाईँको वैचारिक धरातल हो त्यो हैन। अनि अर्को कोणबाट एउटा बहस उनले हन्टिङटनबाट ल्याए हैन, उनी प्रोफेसर हुन्। जस्तो ट्रम्पले अहिले त्यही समातिरहेछन्, ठ्याक्कै विपरीत छन्। फुकुयामा र हन्टिङटनको कहाँ छ भन्छ भने फुकुयामाको पुरै बजारवादी छ, उपभोक्तावादी छ, मान्छेलाई गैर मनुष्य बनाउने एउटा मिसनमा छ। फुकुयामाको के छ भन्छ भने एङ्ग्लो सेक्सन प्रभुत्वमा आधारित छ। लडाइँ सभ्यताको लडाइँ हो सोभियत सङ्घको विघटनपछि, र यसको नेतृत्व अमेरिकाले गर्छ। असाई इसाई मूल्यले, त्यो पनि एङ्ग्लो सेक्सन इसाई मूल्यले संसारको नेतृत्व गर्छ र गर्नुपर्छ भन्ने मान्यता उनको थियो। अब यो दुईटा मतमा अमेरिका अहिले विभाजित छ हैन। अलिकति यसको जग अलिकति पहिलेको हेर्नु हो भने त्यसकारणले अब LGBTQ तपाईँले ब्याङ्किङ भन्नुभयो भने जस्तो पश्चिमा संस्थाहरू, मैले त अब पश्चिमा संस्था भन्यो भने पश्चिमा चाहिँ जगत तिनका मूल्य मान्यता र त्यसका संस्थाहरूलाई राम्रो भन्ने नेपालका जति पनि अपराधी छन् नि, यिनी कलोखानी कुकुरहरू, यिनबाट होसियार पहिले नेपाली हुनुपर्छ। जस्तो यिनका संस्था कस्ता छन् भने बाहिर देखाउने एउटा पोस्टर हुन्छ। जस्तो युएसएडको कुरा हेऱ्यौँ, बाहिर चाहिँ भन्दा विकासी संस्था, उसले त्यही भनेको छ, विकासको निम्ति यसले विश्वभर लगानी गर्ने हैन, तर भित्र सबै अपराध, पुरै पेसेवर अपराधी संस्था।
हजुर हजुर।
जस्तो विश्व ब्याङ्कको एउटा विश्व ब्याङ्क बाहिर हेर्दाखेरि तपाईँको ब्याङ्किङ संस्था हैन, ऋण लिने दिने, अनुदान दिने अथवा कतै आफ्नो लगानी गर्ने, सामान्य मान्छेले बुझे त त्यही हो।
तर गएको 2024मा यो 8-9 महिना भयो, मैले मिति बिर्सेँ, युगान्डा एउटा अफ्रिकी देश युगान्डाले यिनको दबावका बावजुद एलजीबीटीक्यू विवाहलाई मान्यता दिन इन्कार गर्यो र त्यसलाई रोक्ने कानुन पारित गर्यो। त्यसपछि विश्व बैंकले युगान्डालाई ऋण र अनुदान नदिने निर्णय गर्यो। भनेपछि सुन्दाखेरि मान्छेलाई, सुन्ने मान्छेलाई, पढ्ने मान्छेलाई अचम्म लाग्ने, एलजीबीटीक्यूसँग विश्व बैंकको के सम्बन्ध हो? बाहिर त केही पनि देखिँदैन।
हजुर हजुर।
तर यिनको मिसन अर्कै हुन्छ। जस्तो विश्व बैंक पनि त्यही हो, युएसएड पनि त्यही हो, अथवा चाहिँ तपाईँको यिनी मानवाधिकारवादी सङ्गठन भन्छन् नि होइन, जस्तो एमनेस्टी पनि त्यही हो, अथवा आइसिसी पनि त्यही हो। जस्तो अहिले ट्रम्पहरूले प्रतिबन्ध लगाए नि, अहिले त उनीहरू आपसमा चाहिँ द्वन्द्वमा फसेर अमेरिकाबाटै प्रतिबन्धको शिकार भयो। अहिले यहुदीहरूमाथि गिरफ्तारी वारेन्ट जारी गरेको भनेर प्रतिबन्ध लगाउने अमेरिका हिजो पुटिनमाथि चाहिँ गिरफ्तारी वारेन्ट चाहिँ तपाईँको जारी गर्दाखेरि त समर्थन गरेको थियो होइन। आइसिसी त्यही हो। जस्तो आइसिसीले यो पुटिन यो 2023मा आएर पुटिनको केस छोडिदिनु हो भने त्योभन्दा अगाडिदेखि 2002देखि 2022 20 वर्षमा उसले जति चाहिँ गिरफ्तारी वारेन्ट जारी गर्यो नि 30जना अफ्रिकी, 30जना अफ्रिकी। जबकि संसारभरि अपराध गर्ने युरोपियन र अमेरिकन, करोडौँ मान्छे मार्ने यिनीहरू होइन। तर अपराधीको एरेस्ट वारेन्ट चाहिँ तपाईँको भोग्ने चाहिँ अफ्रिकी, टोटल अफ्रिकी 30जना। कारण के त भन्छ भने अफ्रिकामा चाहिँ युरोपियनहरूको लुट, जस्तो अहिले पछिल्लो कालमा हामीले युरोपियनहरूलाई निकाल्ने जो अभियान देखिरहेको छौँ नि, विशेष गरेर अफ्रिकाको साहेल क्षेत्रमा, र त्यो मात्र होइन, अब त अफ्रिकाभरि फैलियो।
हजुर
र यिनीहरू के गर्ने भन्छ भने त्यहाँका अलिकति देशभक्तहरू अथवा अलिकति चाहिँ आफ्ना मूल्य मान्यतामा हिँड्ने जति पनि संस्थाहरू छन् तिनका विरुद्धमा आतङ्कवादीहरू जन्माउने, लगानी गर्ने, अथवा कसैलाई उनलाई मन नपरेका कसैले काम गर्यो भने तानाशाह पनि आरोप लगाउने, अनि चाहिँ तपाईँको द्वन्द्व चर्काउने, लगेर सेना राख्ने। अनि यिनको मिसनको विरुद्धमा जो अफ्रिकी लड्यो त्यो चाहिँ क्रिमिनल। यो आइसिसीले गरेको काम त्यही हो 20 वर्षमा। त्यो चाहिँ युद्ध अपराधी होइन। शान्ति कायम गर्न पहल गर्यो, दुई चारजना मान्छे त मर्छ, यिनले उचालेका कोही मान्छे त मरे, अनि उसलाई चाहिँ तपाईँको मानवता विरोधी, युद्ध अपराधी। त सबै संस्था यही हो। नेपालीले बुझेको थिएन, तर जस्तो एमसिसी, अहिले आएर युएसएड होइन, मैले बारम्बार उठाइरहेको छु। त्यो मात्र होइन, राष्ट्रसङ्घको एउटा चाहिँ शरणार्थी आयोग छ यहाँ काठमाडौँमा, शरणार्थी आयोग छ। त्यसले सिधै बाहिरबाट चाहिँ शरणार्थी ल्याएर यहाँ शरणार्थीको प्रमाणपत्र दिइरहेछ, जबकि त्यो शरणार्थी हो कि होइन भनेर यहाँको चाहिँ तपाईँको गृह मन्त्रालयले भेरिफाई गरेर होइन, तपाईँको प्रमाणीकरण गरेर सिफारिस गरेपछि मात्रै त्यसले प्रमाणपत्र दिन मिल्छ। तर यहाँ कसैलाई थाहा छैन होइन, किन यिनी त यिनले पालेका गुलाम हुन् सबै। जस्तो युएसआइडीको पैसा खानेको सूची हेरिराख्नु भएको छैन अहिले होइन, सबै त्यस्तै छन्।
हजुर हजुर
त्यसपछि यिनलाई किन टेर्ने उनीहरूले सिधै लग्ने शरणार्थी भनेर चाहिँ तपाईँको बसाइदिने, जम्मै रोहिङ्गालाई त्यही गरिरहेछ राष्ट्रसङ्घको शरणार्थी आयोगले।
हजुर हजुर
भनेपछि यिनी सबै आवरणमा चाहिँ तपाईँको अपराध गर्ने अपराधी संस्थाहरू हुन्। पश्चिमाबाट पैसा ल्याउने एनजिओ, आइएनजिओ वा सिधै व्यक्तिगत रूपमा चाहिँ पैसा खानेहरू जति छन् नि, यिनीहरूप्रति जसले सकारात्मक रहेर कुरा गर्छ नि, त्यो मान्छे मिसनमा चलेको अपराधी हो भन्ने बुझ्नुपर्छ। आँखा चिम्लेर बुझ्ने कुरा हो यो। युएसएडले त छताछुल्ल पार्यो अहिले। त्यस कारणले गर्दाखेरि यिनको मिसन अर्कै हुन्छ। अब हामीले त्यो नबुझेको हो। अहिले यिनीभित्रको सङ्कट एउटा चाहिँ पश्चिमा जगतसँग गैर पश्चिमा जगतको यो लडाइँ, र दोस्रो यो लडाइँले, यो ध्रुवीकरणले जुन सङ्कट उनीभित्र ल्यायो, त्यो सङ्कटले यिनीहरूभित्र अर्को लडाइँ सुरु भयो। जस्तो युरोप र अमेरिका, अथवा अमेरिकाभित्रै दुई कित्ता, युरोपभित्रै विभिन्न देशहरू, त्यसले छताछुल्ल सबै पारेको मात्रै हो, हामीले नबुझेको हो।
हजुर हजुर।
अब यति बुझिसकेपछि हामीले आँखा खोल्नुपर्छ, हामीले सिक्ने कुरा यति हो।
नेपालको सन्दर्भमा चाहिँ युएसएड मार्फत नेपालमा जुन जुन सेक्टरमा लगानी भएको छ, खास गरी बुद्धिजीवीको आइएनजिओमा अनि मिडियामा भयो। अब यो अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्, विभिन्न ठाउँहरूमा गइन्छ, त्यहाँ चाहिँ डेटाहरू सङ्कलन हुन्छ, गरिबीको नाममा, अल्पसङ्ख्यक समुदायको नाममा, धर्मको नाममा। यो डेटाहरू उनीहरूले किन सङ्कलन गर्छन्? यो सेक्टरहरूमा लगानी गरेर त्यसबाट युएसएडलाई अथवा त्यो पश्चिमा जगतलाई के फाइदा हुन्छ, के को लागि चाहिँ उनीहरूले त्यो डेटाहरू सङ्कलन गर्छन्?
होइन, डेटा यस्तो हो, एउटा त त्यसको बाहिर देखाउने प्रयोजन के हुन्छ भन्छ भने जस्तो सीमान्तकृत तबका भन्छन् होइन, अथवा चाहिँ जातीय कुरा गर्छन् उनीहरू, त्यसपछि चाहिँ गरिबीको चाहिँ तथ्याङ्क भन्छन्, अथवा चाहिँ अविकासको अवस्था, विकासको अवस्था कसो तथ्याङ्क भन्छन्। एउटा तथ्याङ्क बटुल्ने भने त्यो देखाउनलाई कुरा भयो, एउटा देखाउने हामीले राम्रो कामको निम्ति तथ्याङ्क बटुलिरहेका छौँ भन्ने एउटा देखाउने पाटो भयो। दोस्रो चाहिँ नेपालभित्र वास्तविकता के हो त्यो बुझेर त्यो अनुसार उनले लगानी गर्छन्, त्यहाँ हिट गर्छन् होइन। जस्तो अहिले मलाई एउटा खबर आछ, तनहुँबाट एउटा खबर आछ, यो तनहुँको उत्तरी बेलतिर एमसिसीले मलाई केही साथीहरूले त्यहाँ चाहिँ अब त्यसका होर्डिङ बोर्डहरूमा लेखेका कुराहरू केही पठाएका छन्। सीमान्तकृत तबका भनेर व्यापक रूपमा त्यो साम्प्रदायिकता फैलाउने मिसनमा चाहिँ त्यहाँ काम गरिरहेको छ एमसिसीले अहिले। त्यसको त्यो सम्झौतामै छ, सीमान्तकृत तबकालाई चाहिँ तपाईँको प्राथमिकता दिने रोजगारीमा भनेर त्यो सम्झौतामै लेखिएको छ। अब सीमान्तकृत तबकालाई दिने भनेको उनको भाषामा होइन, अल्पसङ्ख्यक जातीय समुदाय उनको भाषामा, अनि त्यहाँ उनले एउटा पर्खाल खडा गरिरहेछन् अहिले होइन, यो बहुसङ्ख्यक र अल्पसङ्ख्यक भन्ने एउटा पर्खाल खडा गरिरहेछन्।
हजुर हजुर
जस्तो DEI कार्यक्रम भने त्यही हो जो ट्रम्पले अहिले प्रतिबन्ध लगायो, र त्यसले के दुर्भावना फैलाउने भन्छ भने त्यहाँ चाहिँ एउटा बहुसङ्ख्यक छ, अर्को अल्पसङ्ख्यक छ, र यिनी दुईटा छुट्टा छुट्टै समानान्तर विरोधी हुन् भनेर स्थापित गर्ने, एउटालाई चाहिँ प्रोत्साहन दिए जस्तो गर्ने, अनि चाहिँ आफ्नो मिसनमा प्रयोग गर्ने खेलमा चाहिँ एमसिसी अहिले लागिरहेछ। त्यहाँ यहाँका मान्छे एमसिसीको निम्ति त्यो ढङ्गले काम गरिरहेछन्। जस्तो त्यस्तै गरेर जस्तो चाहिँ अहिले पाथिभराको विवाद आइरहेछ, ठ्याक्कै त्यहाँ खेल त्यही छ होइन।
हजुर हजुर
अब एक थरीले चाहिँ तपाईँको त्यो सभ्यता र संस्कृतिको मौलिकता मारिदिने विकासको नाममा, तर अर्को थरी पङ्क्ति त्यहाँ कसरी प्रयोग गरिरहेछ भन्छ भने त्यो मुकुमलुङ भनेको लिम्बूहरूको मात्रै हो भन्ने लगाइरहेछ, साम्प्रदायिकरण गर्न खोजिरहेछ नेपालको एउटा संस्कृतिलाई। अब यस्तो यिनीहरू धेरै गर्छन्, त्यस कारणले तथ्याङ्क बटुल्ने, वास्तविक अवस्था के छ, ग्राउन्डमा के छ त्यो चिज बुझ्ने र त्यहाँ चाहिँ तपाईँको लगानी गर्ने, जस्तो कसलाई कसका विरुद्धमा भट्काउने त्यहाँ चाहिँ लगानी गर्ने। यसको निम्ति उनीहरूले डेटा त चाहियो, वास्तविक आँकडा त चाहियो, स्थिति के हो भने बुझ्यो, यसको निम्ति यिनले गर्छन्।
हजुर हजुर
तर जे तथ्याङ्क यिनले सङ्कलन गर्छन् त्यसका पछाडि एउटा आपराधिक मिसन हुन्छ। जस्तो मैले भने नि विश्व ब्याङ्कको एलजिबिटिक्यूको मिसन जस्तै, अथवा युएसएडको अहिले आइरहेछ, ऊ सिआइएलाई पनि पार्टनर बनाएको छ संसारभरि कु गर्न, सोरोज पनि मुख्य पार्टनर रहेछ, जर्ज सोरोज पनि होइन। जस्तो मैले पोहोर एउटा भिडियो बनाएको थिएँ, यहाँ चाहिँ 100 भन्दा बढी व्यक्ति र संस्था 100 भन्दा बढी छन् सोरोससँग पैसा खाने अपराधीहरू, जो कि संसारमा मलाई लाग्छ अहिले सबभन्दा कुख्यात अपराधी भनेको त्यही हो, सबभन्दा गनाएको र संसारका धेरै देशमा प्रवेश निषेध गरिएको, प्रवेशमा रोक लगाइएको, जसलाई बाइडेनले राष्ट्रपति पद छोड्नुभन्दा अगाडि राष्ट्रपति पदकले सम्मानित गरेका छन्।
हजुर हजुर
यस्ता मान्छेले चलाइरहेछन् अमेरिका दुनियाँ। त्यसकारणले यिनी चिजबाट होसियार हामी हुन सकेनौँ। र हामीले सामान्यतः के बुझ्न आवश्यक छ भन्छ भने जस्तो नेपालको विकास, समावेशिता, दुनियाँभरि जो पाखण्ड देखाउँछ नि, यसको नाममा त यिनले त 47 सालपछि अनवरत रूपमा काम गरिरहेछन्। 47 सालको पछिको इतिहास हेऱ्यौँ भने यत्रो वर्ष भइगयो त नेपाली समाज त स्वर्ग भइसक्नु पर्ने त, कहाँ छ त समाज? किन झन्झन चाहिँ रसातलमा गयो नेपाल? सामाजिक रूपमा, प्रवृत्तिगत रूपमा, चरित्रगत रूपमा, विकासमा, देशको सार्वभौमसत्ता, अखण्डता, जुनसुकै कोणबाट हेर्नुहोस्, नेपाल झन्झन चाहिँ तपाईँ रसातलमा, त्यो दलदलमा किन फस्दैछ?
हजुर हजुर
उनको लगानी त उठाउनु पर्ने नि त, नारा त त्यो छ उनको। भनेपछि किन झन् उल्टो परिणाम निस्कन्छ भन्छ भने मिसनभित्र उल्टो हुन्छ, बाहिर जे भनिन्छ उनको मिसन उल्टो हुन्छ। र यसलाई नेपालीले समयमा बुझ्यो भने र यिनको यो हमला कमसेकम रोकियो, यो धेरै रोकिन्छ पनि लाग्यो। एउटा यिनको चारो र कलो खोज्दै हिँड्नेहरूको स्रोत पनि अब सुक्दै गयो होइन।
हजुर हजुर
यहाँ पनि धेरै मान्छे बेरोजगार भइसके समाचार आछन्। जस्तो युएसएडले जतिलाई खुवाउँथ्यो, चारो फाल्थ्यो, तिनका धेरैका जागिर गइसकेका समाचार आइरहेछन्। र यसले यिनलाई कमजोर बनाउँछ, किन खाने अपराधीहरूको ताती धेरै ठुलो छ। तपाईँ कल्पना गर्न सक्नु, यी बाहिर जो नाम आइरहेछन् पत्रकार रे, नेपालको अब्बल दर्जाको वरिष्ठ पत्रकार, सेलिब्रिटी, नेपालमा सबभन्दा सम्मानित कलाकार, सबै कुत्ता, सबै कलो खाने कुत्ता होइन। पैसाको निम्ति यसरी बिकेको छ, यति अपराधमा लिप्त छ यहाँको मान्छे नि। मान्छेले जस्तो कतिपय मान्छेले भन्छन् कि मलाई एउटा, मैले त धेरै पहिलेदेखि भनेको, अब दलले बिगारे, देश भाँडे, लुटे, अस्तव्यस्त बनाए, यो चाहिँ सत्य हो होइन।
हजुर हजुर
त्यो सतहमा हेर्दाखेरि मात्रै सत्य हो, दल मात्रै छैन। जस्तो अर्को पाटोबाट हेर्नुहोस्, दलको यत्रो अपराध, यत्रो नाङ्गो नाच छ नि, कुनै बौद्धिक मान्छे यहाँ बोल्दैन। एक दुईजना अपवाद छोडिकन है, तिनलाई मैले भनेको छैन। कुनै बौद्धिक मान्छे यहाँ प्रोफेसर हुँ भन्छ, डक्टर हुँ भन्छ, इन्जिनियर हुँ भन्छ, पढालिखा हुँ भन्छ होइन, अथवा चाहिँ यहाँ साहित्यकार छ। कसैले देश दुखेको चाहिँ कथा लेख्दैन, कसैले देश दुखेको चाहिँ कविता लेख्दैन, कसैले उपन्यास लेख्दैन, कसैले एउटा गीत चाहिँ तपाईँको भिडियो रेकर्ड गर्दैन होइन। जति देख्नुहुन्छ नि सबै क्षेत्र, लेखन, साहित्य, कला, संस्कृति अथवा लेख रचना, निबन्धहरू जति देख्नुहुन्छ नि, काहीँ पनि देश छैन, काहीँ पनि समाज छैन, काहीँ पनि हाम्रो परम्परा छैन, काहीँ पनि हाम्रो मूल्य छैन।
हजुर हजुर
सबैतिर के छ? भाँड, भनुवातन्त्र, साम्प्रदायिकता, अराजकता, व्यक्तिवाद र कोही पनि विदेशीहरूको अत्याचारको विषयमा बोल्दैन। बोलोस् कसरी त? यसरी युएसहरूको खानेको यत्रो ताँती रहेछ।
भनेको नेपालभित्र
त्यस कारणले नेपाल सकेको यिनै अपराधीले हो, मैले भन्छु नि,
जति पनि यी सङ्घ संस्थाहरू त्यो शिक्षकको नामबाट होस्, पत्रकारिताको नामबाट होस् अथवा कानुन व्यवसायहरू होस्, त्यो उनीहरूकै इन्ट्रेस्टमा लगानी गरेर चाहिँ त्यस्ता संस्थाहरू स्थापना भएका हुन् नेपालमा।
एकदम एकदम बिल्कुल उनीहरूले स्थापना गरे र यहाँका मान्छेलाई किन्दै मान्छे कस्तो अपराधी भइसक्यो यहाँको भन्छ भने, विशेष गरेर सत्ताको वरिपरि मैले भने नि, पार्टीका विषयमा कोही बोल्छ? युएसएको खानी जति नाम आयो नि होइन, यस्ता त अझ धेरै होला नाम नआएका। यिनी पार्टीको विषयमा कोही बोल्छ? बोल्दैन। विदेशको विरुद्धमा कोही बोल्छ? बोल्दैन। हाम्रा सभ्यता र संस्कृतिमाथि यत्रो हमला हुँदै आछ, धर्मान्तरण हुँदै आछ, कोही बोल्छ? बोल्दैन। किन बोल्दैन भन्छ भने सबै किनिसकेको छ उसले, सबै खाइरहेछ होइन। न्यायाधीश त यस्तो भयो कि चाहिँ पोहोर चाहिँ एलजिबिटिक्यूलाई चाहिँ एउटा न्यायाधीशले मान्यता दिएन। यस्ता अपराधीहरूलाई त सडकमा ल्याएर टुक्राइदिनुपर्छ। त्यो हो नेपालीहरू अब बुझ्ने हो र एउटा राम्रो बाटोमा जाने हो भने यस्तालाई सडकमा ल्याएर शारीरिक रूपमै दण्ड गर्नुपर्ने बेला आइसक्यो। त्यस कारणले गर्दाखेरि यहाँ सत्ताको आडमा, नीतिको नाममा, निर्णयको नाममा, न्यायको नाममा, न्यायाधीशको स्व विवेकको नाममा, अनि अभिव्यक्ति स्वतन्त्रताको नाममा, मिडियागिरीको नाममा जो अपराध गर्दै आएछ नि, यिनलाई दण्डित गर्न हामीले सकेनौँ र त्यो बाटोमा गएनौँ भने यिनले देश सिद्ध्याउँछन्। मैले अघि नै भने नि, विदेशीको दुईवटा रणनीति छ। जस्तो पार्टी यस्तो अपराध, नाङ्गो अपराध गर्न सफल किन भए र यिनको प्रतिरोध किन हुँदैन? एउटा चाहिँ आम मान्छेले नबुझेको यिनको प्रतिरोध किन हुँदैन? जस्तो मैलाई पनि धेरै मान्छेले सोध्छन् देश विदेशबाट, प्रतिरोध किन हुँदैन? यिनले दुईवटा रणनीति अपनाए विदेशीहरूले। एउटा चाहिँ जो राम्रो तब्का हो नि अलिकति, जसले समाजमा खासै प्रभाव पार्न सक्दैन, जस्तो बौद्धिकताको खोल ओढेको छैन, समाजसेवीको खोल ओढेको छैन, होइन, नागरिक अगुवाको खोल ओढेको छैन, मिडियाको खोल छैन, कलाकारको खोल छैन, सेलिब्रिटीको खोल छैन, वैज्ञानिकको खोल छैन, तिनलाई निकालिदिए, बाहिर निकालिदिए होइन, रोजगारी नदिएर अर्थ नसिद्ध्याएर निकालिदिए।
हजुर हजुर
अनि बाँकी पढे लेखेको बुझेको भनी सबै किनिदिए। किनिदिइसकेपछि के भयो भन्छ भने न वैचारिक तहबाट यहाँ प्रतिरोध हुने तपाईँको तब्का रह्यो बाँकी होइन, केही सीमित व्यक्तिहरू बोल्ने बाहेक, न चाहिँ भौतिक रूपमा यिनको प्रतिरोध गर्ने शक्ति यहाँ रह्यो हो। त्यो विदेशीहरूले जस्तो युएसएड जस्ता अथवा यस्तै विभिन्न संस्थाहरूले खेलेको भूमिका हो यो। यो चिजलाई हामीले बुझ्यौँ भने यिनी अपराधीहरू जो खाने छन् नि, हामी यति कठोर हुनुपर्छ जतिसुकै लोकप्रिय हुन् आजसम्म बाहिर देखावटी रूपमा होइन, खान त अहिले सफाइ दिइरहेका छन् होइन, हामीले त सरकारसँगको संयोजनमा होइन एउटा कुरीति विकृतिका विरुद्धमा चाहिँ हामीले यसो गरेको हो। कुरीति हाम्रो संस्कारमा, हाम्रो परम्परामा मात्रै छ, त्यो इसाईमा छ कि छैन, त्यो मुस्लिममा छ कि छैन, त्यो अन्त छ कि छैन? खै त यिनका कार्यक्रम त्यहाँ किन बनेन? भनेपछि सबै हाम्रो सभ्यता मार्ने, हाम्रो वैदिक सभ्यता, संस्कार संस्कृति, किराँत सभ्यता, संस्कार संस्कृति होइन, अथवा बौद्ध सभ्यता त्यहाँ केन्द्रित छन् यिनीहरू, अरूमाथि होइन। त्यस कारणले यिनी अपराधी अपराधी हुन्, नेपालीले बुझ्नुपर्ने यो हो। यसमा यिनी अपराधी जतिसुकै यिनी लोकप्रियताको चाहिँ तपाईँको शिखरमा हुन् वा त्यो भ्रम पारेका हुन् आजसम्म, यिनी अपराधीहरूका मुखमा थुक्न नेपालीले सकेन भने नेपालीले अब आफ्नो जिन्दगी बाँकी राख्दैन। किन भन्छ भने दलभन्दा खतरनाक शत्रु यिनी हुन्। नेपाल र नेपालीका ठुला शत्रु यिनी हुन्। किन दललाई यस्तो जो बनाए नि सबै परिवेश यिनले तयार पारेका छन्। त्यो वैचारिक फिडब्याक भन्छन् नि, त्यो वैचारिक अथवा चाहिँ एउटा स्कुलिङ त यिनले नै गरिरहेछन् होइन, दलले त हो नि, दलले त माथि एक्सनको रूपमा काम गरिरहेछ, त्यो स्कुलिङ यिनले बनाइरहेछन्।
हजुर हजुर।
त्यसले प्रतिरोधविहीन बनाएको, त्यसले नेपालीलाई कमजोर बनाएको हो। यो कुरा नेपालीले बुझेन भने नेपाली चाहिँ अब काम लाग्ने गरी चाहिँ तपाईँको बाँच्न सक्दैन भन्ने चाहिँ म स्पष्ट छु।
विशेष गरी यो 46-47 को परिवर्तनपछि जो राजनीतिक दलहरू अथवा यो सिस्टम अडिएको भनेको विभिन्न संस्थाहरूको कारणले गर्दाखेरि अडिएको देखिन्छ। अब ती संस्थाहरू, ती दलहरू चाहिँ अहिले यो पछिल्लो कदमले ट्रम्पको अथवा विश्वको परिस्थितिले यो सिस्टम कमजोर भएको देखिन्छ कि अथवा नेपालको सन्दर्भमा जुन पश्चिमा मूल्य मान्यता जो चलिराखेको छ यसको आयु कति छ अथवा के हुन्छ त अबको परिस्थितिमा?
होइन, अब यो त कमजोर, धेरै कमजोर भइसकेको छ। अब यहाँ कस्तो छ भन्छ भने कमजोर भइसकेको छ, तर यो अब हातै तुरुन्तै यसले झिक्छ त्यो कल्पना पनि गर्न हुन्न। जस्तो यिनीहरू पनि आफ्नो बचाउको निम्ति त अन्तिम चाहिँ प्रयास त यिनले गर्छन्। जस्तो नेपाली समाज भाँड्ने, साम्प्रदायिकता फैलाउने, विकृति फैलाउने, LGBTQ होइन, समलिङ्गी अथवा चाहिँ यस्ता कुराहरू त यिनले गरिरहेका छन्।
हजुर हजुर
जस्तो युरोपियनहरूबाट त पैसा त आइरहेछ नि, युएस पो बन्द भयो त अहिले, युरोपियनहरूबाट त पैसा त आइरहेछ। त्यस कारणले यिनीहरू अन्तिम कोसिस पनि गरिरहेछन्। जस्तो अमेरिकादेखि लिएर युरोपसम्मका सबैले अन्तिम कोसिस गरिरहेछन्, यिनको लडाइँको पाटो भयो। तर यिनीहरू धेरै कमजोर पनि हुँदै गए। अब मलाई लाग्छ हिजोको ठाउँमा आउन अब यिनलाई मुस्किल पर्छ, गाह्रो छ। किन मान्छेले बुझ्यो, एउटा त उनकै बिचमा लडाइँ सुरु भयो, जस्तो पश्चिमा वृत्तभित्रै परम्परावादी र नवोदारवादी बिचकै लडाइँ सुरु भयो, त्यो युरोपमा पनि छ। जस्तो जर्मनीमा त्यो लडाइँ छ, फ्रान्समा त्यो लडाइँ छ, इटालीमा त्यो लडाइँ छ, अमेरिकाको हामीले देखिरहेछौँ। दोस्रो चाहिँ आर्थिक सङ्कटले यो युक्रेन द्वन्द्वपछिको जो आर्थिक सङ्कट पश्चिमी जगतमा आयो, यसले यिनको लगानी गर्ने सामर्थ्य पनि घट्यो, पैसा पनि घट्दै गयो। र अहिले युएसएड तपाईँको बन्द भइसकेपछि यिनीहरू झनै थला परे, अहिले थला परे र यो सबैका बिचमा यिनीहरू नराम्रोसँग चाहिँ एक्सपोज पनि भए। अब यिनी अपराधी मिसनमा चलाइने संस्था हुन् भन्ने कुरा अब चाहिँ धेरै मान्छेले बुझ्यो अहिले सामाजिक सञ्जालको कारणले। त्यस कारणले हिजोको अवस्थामा फर्किन अब सम्भव छैन यिनी संस्था।
हजुर हजुर
र मलाई विश्वास छ यहाँबाट खानेहरू जति आइरहेछन् नि, जस्तो बाह्र भाइ मिडिया भन्ने एउटा चाहिँ ठेको बस्यो नि नेपालमा, त्यो त बस्यो।
हजुर हजुर
यो बाह्र भाइ भनेको को हो, यो माफिया चाहिँ तपाईँको ग्याङ को हो होला, बाह्र भाइ मात्रै होइन, त्यहाँ 120 भाइ छन् होइन, बोल्नेले बाह्र भाइ मात्रै भन्यो आफूसँग सम्बन्धित भएको हुनाले।
हजुर हजुर
अब जस्तो त्यो एउटा चाहिँ तपाईँको माने कहावत बन्यो, उखान बन्यो, बाह्र भाइ माफिया मिडिया जगतमा। त अब युएसएले के गर्यो भन्छ भने अब त्यो बडो चाहिँ तपाईँको लोकप्रिय, बडो चाहिँ समाजसेवी, बडो भद्र कलाकारलाई पनि तपाईँको तान्यो। अथवा यस्ता धेरै कतिपय मान्छेहरू छन् बडो देशभक्त, एकदम देशभक्त कुरा गर्ने, पढे लेखेका PhD धारी बौद्धिक मान्छेहरूको नाम पनि आइरहेछ। त यिनीहरू अब कहिले पनि उठ्दैनन्, किन जति सफाइ दिउन् यिनीहरूले, किन यिनले पैसा खाएर नेपालका परम्परा, नेपालको इतिहास, नेपालको समाजमाथि हमला गर्दै आएका छन्।
हजुर हजुर।
अब मान्छेले त त्यो खोतल्न थाल्यो नि त। अब तिनी भिडियो ल्याइरहेछ, तिनीले बोलेका कुरा चाहिँ कटिङ ल्याइरहेछ, सारा चिज ल्याइरहेछ, बाहिर ल्याइरहेछ। यिनी समाप्त हुने चाहिँ समय पनि आयो। यही बेला नेपालीहरूले अब यिनमाथिको जो हमला हो यसलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ। यिनलाई समाप्त नपार्ने हो भने होइन, अब त्यो चाहिँ जसले लगानी गर्छ नि त्यसको ग्राउन्ड पनि कमजोर हुँदैन फेरि, किन उसले त यिनै मान्छे मार्फत गर्ने हो भोलि, अथवा केही नयाँ मान्छे समेट्न खोज्ला। त्यस कारणले यो जो कमजोर हुँदै गएका छन्, कमजोर हुँदै गएका छन् र कमजोर हुँदै जान्छन्, यिनीहरूको हात मैले माथि पर्ने मैले देख्दिनँ होइन। जसले यिनबाट मुक्ति पायो त्यो अगाडि बढ्यो। जस्तो युएसएलाई रुसले 2012मै प्रतिबन्ध लगायो 13 वर्ष अगाडि, र त्यति बुझ्यो रुसले, 13 वर्ष अगाडि बुझेर युएसएलाई प्रतिबन्ध लगायो, रुसबाट निकालिदियो र मात्रै रुस चाहिँ यो सफलतामा आउन सफल भएको हो। अब युएसएड जस्ता संस्थाहरू त्यहाँभित्र खेलिराखेका भए तपाईँले अघि नै भने जस्तो डेटाको नाममा सबै सङ्कलन गर्थे, अन्तर्विरोध कहाँबाट बढाउन सकिन्छ, कसलाई लडाउन सकिन्छ, कसलाई किन्न सकिन्छ, तिनी सबै मुहान बन्द गरेर रुसले चाहिँ यिनीसँग लड्ने तयारी गरेको थियो, ऊ अगाडि गयो होइन। चिनले नियन्त्रण गर्यो, ऊ अगाडि गयो, यिनी खेल्न सकेनन्। र हामीले यो बुझ्यौँ र यिनका जो एजेन्ट छन्, यिनले पालेका अपराधी, यिनको चाहिँ गर्दन निमोट्न सक्यौँ भने अब यिनीहरू थला परेर जान्छन्, होइन भने यिनीहरू अन्तिम कोसिस केही समय खेल्छन्, तर यिनीहरू अब उँभो लाग्ने पुरानो ठाउँमा आउने सम्भावना अब चाहिँ टुङ्गियो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब यो देशको स्थितिको कुराकानी गर्दाखेरि चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्छ, सरकारको तयारी हेर्दाखेरि अप्ठ्यारै स्थिति आउँछ कि राष्ट्रको निमित्त भन्ने कोणबाट पनि हेरिएको छ। सरकारको अहिलेको तयारी, उनीहरूको बाध्यता जो 6वटा अध्यादेश चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छन्, सरकारको तयारी के हो? यदि त्यस्तो परिस्थिति भयो भने के हुन्छ देशभित्र?
अब यस्तो, अब यो जति प्रयास गरे पनि केही पनि लाग्दैन। जस्तो यो अब कुन दिशातिर जान्छ भन्ने कुरालाई जस्तो हामीले अलि ठिक ढङ्गले के बुझ्नुपर्छ भन्छ भने, जस्तो चौतर्फी अराजकता भएको परिस्थिति, जुन परिस्थितिमा तल जगमा केही पनि हुँदैन, खराब चिज पनि छिन्नभिन्न भइसकेका हुन्छ, राम्रो चिज पनि विशृङ्खलित हुन्छ, चारैतिर छरिएको हुन्छ, संश्लेषण भाव हुन्न।
हजुर हजुर।
यो एउटा चरण हो हैन। जस्तो सबैतिर भद्रगोल र संश्लेषित ठोस र एउटा मूर्त भन्ने चिज चाहिँ पूर्ण रूपमा विकास भइसकेका हुन्न। यस्तो अवस्थामा भोलि के हुन्छ भन्ने कुरा यो काल्पनिक कुरा हो। भोलि जे पनि हुनसक्छ हैन, अथवा त्यो रूप जे पनि हुनसक्छ। जस्तो भोलि ठुलो रक्तपात पनि हुनसक्छ, भोलि चाहिँ सैन्य कु पनि हुनसक्छ, भोलि चाहिँ नेपाली समाजमाथि कुनै आतङ्कवादी पनि हमला हुनसक्छ, भोलि चाहिँ यिनीहरूकै भित्रभित्र अथवा कुनै देशभक्तहरूको ठुलो चाहिँ तपाईँको हत्या पनि हुनसक्छ हैन। अब कुन रूपमा जान्छ त्यो म भन्न सक्दिनँ, तर मैले भन्न सक्ने के हो भन्छ भने यिनीहरूको अब चाहिँ चल्दैन, यिनको अन्त्य भयो, मैले बुझे त्यही हो।
एक खालका मानिसले चाहिँ काङ्ग्रेस एमालेको त्यो जगैबाट उनीहरूको चाहिँ एउटा बलियो पकड छ, प्रहरी प्रशासनदेखि लिएर सेनामा पनि छ, त्यो सबै सेक्टरमा भएको हुनाले यो हतपट्ट चाहिँ टुट्दैन भन्ने एक खालको बुझाइ छ नि त मानिसको।
होइन, यस्तो हो। अब त्यो चाहिँ बाहिर रूप हेर्नेहरूको निम्ति हो, बाहिर जे देखिन्छ, आँखाले जे देखिन्छ त्यसको रूप हेर्नेहरूको कुरा हो यो। विकासको जो एउटा प्रवृत्ति र रुझान हुन्छ त्यसलाई हेर्नेहरूको कुरा होइन यो। जस्तो मलाई के लाग्छ भन्छ भने, जस्तो ओलीले जो अध्यादेश ल्याइरहेछन् नि, त्यसमा एउटा मिडिया सम्बन्धी अध्यादेश पनि जोडिया छ।
हजुर हजुर
अब यिनीहरू एकदम बलियो भइरह्यो भने त्यो आवश्यक किन? जस्तो मान्छेका मुख बन्द गर्ने, यिनको विरोध गर्ने मान्छेहरूलाई जेलमा सडाउने होइन, लाखौँ रुपियाँ जरिवाना गर्ने, त्यो विधेयक यिनलाई किन चाहियो? भनेपछि अब यिनीहरू त्यो चाहिँ अन्तिम अवस्थामा मान्छेलाई मारेर हुन्छ, जेलमा सडाएर हुन्छ वा मुख बन्द गरेर हुन्छ, दण्डित गरेर हुन्छ, बाँच्ने त्योभन्दा अर्को उपाय छैन भने न हो त्यो। जस्तो यिनले आफ्नो पक्षमा सफाइ दिएर बाँच्न सक्ने चाहिँ स्थिति हुन्थ्यो, टेक्ने स्थिति हुन्थ्यो भने त त्यो अध्यादेशै चाहिनु थियो नि। अहिलेसम्म चाहिएको थिएन, अहिले किन चाहियो? जस्तो मैले त्यहाँ मात्र होइन, यिनीहरू कति कम यो प्रवृत्तिको कुरा हेरेको, जस्तो अमेरिकाको कुरा हेरौँ, जस्तो बाइडेन हुँदाखेरि त्यो राष्ट्रपति चुनावमा ट्रम्पलाई जित्न नदिन उनले चाहिँ यति सेन्सर प्रणाली लागू गरे नि, जस्तो आफ्ना विरुद्ध अथवा चाहिँ ट्रम्पको पक्षमा आउने जति पनि सूचनाहरू छन् यसरी सेन्सर गर्दै नियन्त्रण गरिदिए कि झनै झनै मान्छेले कुरिराख्न पाएन लामो समय। तर त्यसले चाहिँ तपाईँको ट्रम्पको जितलाई त रोक्न सकेन। हेर्नुहोस्, मान्छेले चाहिँ तपाईँको कोर्स बदल्यो भने, मान्छे अर्को मोडतिर अगाडि बढ्यो भने त्यसको मुख बन्द गरेर त्यसको हात खुट्टा बाँधेर बाँच्न चाहिँ सम्भव हुँदैन। त्यो अवस्थामा यिनीहरू पुगे। यिनको पूर्ण पतन र पूर्ण विनाश अवश्यम्भावी छ। किन यो अहिलेको समकालीन दुनियाँकै होइन विकासको एउटा प्रवृत्ति हो, रुझान हो होइन। संसार त्यही दिशातिर अगाडि बढेको छ। जस्तो भूगर्भशास्त्रमा टेक्टोनिक सिफ्ट भन्छ नि, जस्तो यो भूगर्भीय चट्टानहरू सर्ने प्रक्रिया हुन्छ नि, त्यो चट्टानलाई सर्ने प्रक्रियालाई तपाईँले रोकेर त रोकिँदैन, त्यो त सर्न सुरु गर्यो, सुरु गर्यो, अब त्यो आफ्नो गन्तव्यमा नपुगिकन त्यो चाहिँ रोकिँदैन सर्ने प्रक्रिया।
हजुर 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 हजुर
त्यस्तै गरेर एउटा विकासको एउटा मोड कस्तो हुन्छ भन्छ भने त्यो अर्को मोडतिर मोडिन थाल्यो भने त्यसलाई तपाईँले रोकेर सम्भव हुँदैन। जस्तो समाज परिवर्तनका विभिन्न, जस्तो सामन्ती युग भन्छौँ हामीले होइन, पुँजीवादी युग भन्छौँ, पुँजीवादी युग पनि चाहिँ औद्योगिक युग भयो होइन, अनि चाहिँ तपाईँको के अरे इलेक्ट्रोनिक युग भयो, मेसिनरी युग भयो होइन, अब एआईसम्म आइरहेछ। अहिले कसले रोक्यो त्यो? एउटा विकासको प्रक्रिया हो, त्यसलाई त रोकेर त सम्भव हुँदैन नि।
हजुर हजुर।
त्यस कारणले यो सम्भव हुँदैन, यिनको बचाउ पनि सम्भव छैन। यिनको अन्तिम कोसिस हो र यो अन्तिम कोर्समा यिनीहरू क्रूर, बर्बर, र नाङ्गो अपराधीको रूपमा अब प्रस्तुत हुन्छन्। यिनी हुन बाध्य हुनुपर्छ। जसरी संसारभरि अरू देशमा पनि भइरहेछन्, अन्त पनि भइरहेछन्। जस्तो त्यही जर्मनीमै एएफडी भन्ने पार्टीमाथि दोस्रो ठुलो पार्टी त्यो चुनावबाट आइरहेछ अगाडि, तर त्यसमाथि प्रतिबन्ध लाउने छलफल भइरहेछ अहिले सत्तापक्षभित्र, होइन? अब किन भन्छ भने त्यो जनमतले जब उसलाई उठाइरहेछ भने प्रतिबन्ध किन? किन यिनको लोकतन्त्र जनमत त मान्दैन, त्यो त नाटक हो।
हजुर हजुर
युएसएलाई चाहिँ विकासी संस्था भने जस्तो यिनको डेमोक्रेसी त नाटक हो, जनमत मान्दैन, होइन? अब आफ्नो बचाउको निम्ति त्यसमाथि प्रतिबन्ध लाउनु पर्यो। जस्तो ट्रम्पलाई मार्ने कोसिस गरे, संसारभरि यही हो, यिनको विनाश सुनिश्चित छ र मलाई विश्वास छ, मलाई पूर्ण विश्वास छ, अबको 3 वर्ष बढीमा, अबको 3 देखि चाहिँ 4 वर्ष अथवा 2000 यिनले मिसन 84 भन्छ चुनावको कोणबाट, मिसन 84 यिनको पूर्ण विसर्जनको अवधि हो, पूर्ण विसर्जन। जस्तै चाहिँ यो चाहिँ तपाईँको मान्छे जलाइसकेपछि खरानी विसर्जन गर्छन् नि, अस्तु विसर्जन गर्छन् नदी खोलामा, हो यिनको विसर्जनको समय हो।
हजुर हजुर
त्यसबाट यिनी बच्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसको निम्ति वस्तुगत धरातल तयार भइसकेको छ। र मैले के बुझ्छु, प्रवृत्तिबाट के बुझ्छु भन्छ भने एउटा जो यिनीहरू नाङ्गिने र यिनका मालिक, यिनका संस्था नाङ्गिने जो एउटा प्रक्रिया छ, त्यहीसँग जोडिएर अर्को एउटा प्रक्रिया पनि अगाडि बढेर विचार संश्लेषणको, अब विचारको संश्लेषणको प्रक्रिया पनि धेरै अगाडि आइसकेको छ।
हजुर हजुर।
र केही समयभित्र मलाई लाग्छ त्यो 1 वर्ष पनि लाग्दैन, देशले एउटा मूर्त खाका, आफ्नो गन्तव्य, आफ्नो खाका र नेपाल कस्तो बनाउने भन्ने एउटा बाटो स्पष्ट रूपमा पाउँछ। किन विचारमा माथि धेरै मान्छे उठिसकेका छ, उठ्ने मान्छे उठिसकेका छ। अब यसमा धेरै समय लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। यिनको सर्वनाश चाहिँ अवश्यम्भावी छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.